सो अब हामी सर्ड्सको केही अपरेसन्सहरू हामी अब यहाँनिर डिस्कस गर्नेछौँ। र सर्ड्सको अपरेसनहरू या सर्ड्समाथि अपरेसन र अपरेसनहरू के के हुनसक्छ? एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन। डिफ्रेन्ट सर्ड्सहरूको बिचमा एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन कसरी हुन्छ? लाइक सर्ड्सहरू, like surds, for example root two छ र अर्को सर्ड्स 3 √2 छ। अब यहाँनिर यो सर्ड्सहरूको बिचमा चाहिँ एडिसन पोसिबल हुन्छ। That means यो √2 र 3 √2लाई हामी एड गर्न सक्छौँ। त्यसरी नै यो लाइक सर्ड्सहरूको बिचमा सब्सट्र्याक्सन पनि पोसिबल हुन्छ। That means यो दुईवटा सर्ड्सलाई, लाइक सर्ड्सहरूलाई हामीले सबट्र्याक्ट पनि गर्न सक्छौँ और हामी मल्टिप्लाई पनि गर्न सक्छौँ। र अब यहाँनिर सपोज √2 र 3 √2 हामीले एड गर्यो भने यो हुन्छ 4 √2, because यहाँनिर √2को अगाडि हामी यहाँनिर 1 लेख्न सक्छौँ र यहाँनिर एउटा √2 र तिनवटा √2 जोड्दाखेरि चारवटा √2 हुन्छ। त्यसरी नै 2 √3 प्लस 5 √3 छ भने यहाँनिर लाइक सर्ड्सहरू भएकोले गर्दाखेरि यहाँनिर एड गर्न सक्छौँ। यहाँनिर 2 प्लस 5 7 √3 हुन्छ। त्यसरी नै यहाँनिर सपोज 3 √2 माइनस √2 छ भने यहाँनिर सबट्र्याक्ट गर्दाखेरि 2 √2 हुन्छ। र अर्को √3 माइनस 4 √3 छ भने यहाँनिर गर्दाखेरि माइनस 3 √3 हुन्छ। र अब आउँछ मल्टिप्लिकेसन। र मल्टिप्लिकेसनमा चाहिँ सर्ड्सहरू लाइक सर्ड्सहरू नहुँदा पनि हुन्छ। फर इक्जाम्पल यहाँनिर √2 इन्टु √3 छ भने पनि यो दुईवटा सर्ड्सको बिचमा मल्टिप्लिकेसन पोसिबल हुन्छ। यो हुन्छ √6 और √2 इन्टु √2 छ भने पनि √4 हुनसक्छ, जसको एन्सर 2 हो। र अर्को 3 √7 इन्टु 2 √5 छ भने rational part rational part multiply गर्नुपर्छ। 3 2 जा 6 अनि √7 इन्टु √5 √35। र हामीले कहिले पनि रेसनल नम्बर र इरेसनल नम्बर हामीले मल्टिप्लाई गर्नु हुँदैन। Rational number rational number multiply गर्नुपर्छ र इरेसनल नम्बर इरेसनल नम्बर हामीले मल्टिप्लाई गर्नुपर्छ। र अब हामी सर्डमाथि केही प्रब्लम्सहरू सल्भ गर्नेछौँ। र फर्स्ट क्वेसन छ यहाँनिर simplify √27 minus √48 plus √75 minus √108 minus √112 plus √175। So first of all हामी यहाँनिर इच सर्डलाई हामी इच सर्डको यो नम्बरलाई 27, 48, 75, 108, 112, 175को हामी फर्स्ट अफ अल एलसिएम लिनेछौँ र यो सर्डहरूलाई हामी इच सर्डहरूलाई हामी रिड्युस गर्नेछौँ। र फर्स्ट अफ अल 27लाई हामी एलसिएम गर्नेछौँ 3ले, 3 9 जा 27, 3 3 जा 9 र 48लाई 2 2 जा 4, 2 4 जा 8, 2 1 जा 2, 2 2 जा 4, 2 6 जा 12, 2 3 जा 6। र यहाँनिर √27 भनेको 3 into 3 into 3 minus 48 भनेको 2 into 2 into 2 into 2 into 3 plus 75लाई LCM लिनेछौँ। 75को 5 1 जा 5, 5 5 जा 25, 5 3 जा 15। र 75 को एलसिएम यहाँनिर 5 into 5 into 3 minus 108 लाई एलसिएम गर्दा 2 ले 2 5 जा 10, 2 4 जा 8, 2 2 जा 4, 2 7 जा 14, 3 3 जा 3 9 जा 27, 3 3 जा 9। That means 108 लाई एलसिएम गऱ्यो भने चाहिँ 2 into 2 into 2 into 2 into 3 into 3 into 3। र अब 112 को एलसिएम लिनेछौँ। 2 5 जा 10, 2 6 जा 12, 2 2 जा 4, 2 8 जा 16, 2 1 जा 2, 2 4 जा 8, 2 7 जा 14। र अब यहाँनिर म यो सेकेन्ड यो नेक्स्ट लाइनमा लेख्नेछु माइनस माइनस root 2 into 2 into 2 into 2 into 7। र लास्ट 175 लाई एलसिएम लिन्छु। 175 लाई 5 ले 5 5 3 जा 15, 5 5 जा 25, 5 7 जा 35। र रुट 175 चाहिँ हुन्छ 5 इन्टु 5 इन्टु 7। र अब यहाँनिर हामीले फर्दर सिम्प्लिफाई गऱ्यौँ भने र हामीले विशेष यहाँनिर रुटभित्र जति पनि नम्बर छ सेम नम्बरहरूलाई हामीले पेयर बनाउनु, सेम नम्बरहरूको हामीले पेयर बनाउनुपर्छ, जोडी बनाउनुपर्छ। र यहाँनिर यो एक जोडी 3 छ र यो एक जोडी 3बाट एउटा 3 बाहिर निस्किन्छ र भित्र उब्रिन्छ 3, जसको चाहिँ पेयर हुँदैन, जसको जुन नम्बरको पेयर हामीले बनाउन सक्दैनौँ त्यो चाहिँ रुटभित्र नै बस्छ। माइनस यहाँनिर यो एक जोडी 2बाट एउटा 2 रुट बाहिर र यहाँनिर एक जोडी 2बाट एउटा 2 रुटदेखि बाहिर र 3 को जोडी 3 को पेयर नभएकोले गर्दा यो 3 रुटभित्रै बस्छ। प्लस यहाँनिर 5 root 3 minus 2 into 3 root 3, यहाँनिर माइनस यहाँबाट एउटा 2 बाहिर निस्किन्छ, यहाँबाट एउटा 2 बाहिर निस्किन्छ र यो 7 चाहिँ रुटभित्रै बस्छ। यहाँनिर प्लस यहाँ यो एक जोडी 5बाट 5 रुटदेखि बाहिर निस्किन्छ र भित्र बस्छ 7। र अब हामी फर्दर सिम्प्लिफाई गर्नेछौँ। 3 root 3 minus 2 2 जा 4 root over 3 plus 5 root 3 minus 2 3 जा 6 root 3 minus 2 2 जा 4 root 7 plus 5 root 7। र अब हामीले यहाँनिर like terms or like surds हामीले यहाँनिर खोज्नुपर्छ। लाइक सर्ड्स भनेको चाहिँ फर इक्जाम्पल यहाँनिर 2 रुट 2 छ भने यसको लाइक सर्ड्स चाहिँ 3 रुट 2 पनि हुनसक्छ या 5 रुट 2 पनि हुनसक्छ। त्यसरी नै 3 रुट 5 छ भने यसको like surds 2 root 5 7 root 5 7 root 5 पनि हुनसक्छ। That means यहाँनिर इरेसनल नम्बर चाहिँ सेम हुनुपर्छ र अरू यो रेसनल नम्बर डिफ्रेन्ट हुँदाखेरि पनि केही पनि फरक पर्दैन। र अब यहाँनिर रुट 3 यहाँ छ, यहाँ छ, यहाँ छ। That means यहाँनिर अब यहाँनिर सब्सट्र्याक्सन या एडिसन हुनु सक्छ। यसको साइन प्लस छ र यसको साइन प्लस छ, हामी एड गर्छौँ 5 र 3, 3 रुट 3 र 5 रुट 3 एड हुँदाखेरि 8 रुट 3 हुन्छ। र अब यहाँनिर 4 को साइन माइनस, 6 को साइन माइनस छ र सेम साइन हुँदाखेरि जोड्नुपर्छ, तर हामीले जोडिसकेर साइन चाहिँ माइनसै लेख्नुपर्छ। र 4 रुट 3मा 6 रुट 3 जोड्दाखेरि 10 रुट 3 हुन्छ। र अब यहाँनिर साइन अपोजिट छ, 4 root 7 र 5 root 7 यो लाइक सर्ड्सहरू हो, किनकि यहाँ रुट 7, यहाँनिर पनि रुट 7 छ, बट यहाँनिर साइन अपोजिट छ। अब यहाँनिर सबट्र्याक्ट हुन्छ र 5मा 4 गर्दाखेरि 1 हुन्छ, 1 रुट 7 र साइन चाहिँ प्लस हुन्छ, ठुलोको साइन। हामीले यसलाई सिम्प्लिफाई गऱ्यौँ र हामीले यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ यो पायौँ। अब यहाँनिर 8 रुट 3 र 10 रुट 3 चाहिँ लाइक सर्ड्स भएकोले गर्दाखेरि अब यहाँनिर 8को साइन प्लस छ, 10को साइन माइनस छ, यहाँ भनेपछि यहाँनिर सबट्र्याक्ट हुन्छ। 10मा 8 गर्दा 2 रुट 3 र साइन हुन्छ माइनस, ठुलोको साइन, 10को साइन माइनस प्लस रुट 7 र यसलाई हामी root 7 minus 2 root 3 पनि लेख्न सक्छौँ। र हामीले यो सर्डलाई, यो कम्पाउन्ड सर्डलाई सिम्प्लिफाई गऱ्यो भने चाहिँ यसको सिम्पलेस्ट फर्म चाहिँ root 7 minus 2 root 3 आउँछ। Simplify root 12 into root 30 into root 20 र अब यहाँनिर 12, 30 र 20 को हामी एलसिएम लिनेछौँ। 2 6 जा 12, 2 3 जा 6, that means root 12लाई हामी 2 into 2 into 3 पनि लेख्न सक्छौँ, इन्टु 30को एलसिएम 2 15 जा 30 or 3 10 जा गर्दा पनि हुन्छ, 3 5 जा 15, that means यो हुन्छ 2 into 3 into 5 into root 20लाई 2 10 जा 20, 2 5 जा 10, 2 into 2 into 5। र अब यहाँनिर यो एक जोडी 2बाट एउटा 2 बाहिर निस्किन्छ र भित्र बस्छ रुट 3 इन्टु यहाँनिर कुनै नम्बरको जोडी छैन, that's why हामी यसलाई root 2 into root 3 into root 5 लेख्नु सक्छौँ। यदि रुट ए इन्टु बी छ भने हामी यसलाई root a into root b पनि लेख्नु सक्छौँ। इन्टु यहाँनिर 2 को पेयर छ, यो 2 बाहिर निस्किन्छ, एउटा 5 चाहिँ भित्र बस्छ। र फर्स्ट अफ अल हामी यहाँनिर रेसनल नम्बर छ कि छैन भनेर हेर्नुपर्छ, खोज्नुपर्छ। यहाँनिर 2 छ र अर्को यहाँनिर यो 2 छ, 2 2 जा 4 मल्टिप्लाई गर्नुपर्छ। र मल्टिप्लाई गर्दाखेरि हामीले जहिले पनि रेसनल नम्बर र रेसनल नम्बर मल्टिप्लाई गर्नुपर्छ अनि इरेसनल नम्बर र इरेसनल नम्बर मल्टिप्लाई गर्नुपर्छ। 2 रेसनल नम्बर, यो 2 पनि rational number, that's why 2 into 2 4 र 3 root 3 into root 3 हुन्छ रुट 9। र अर्को यहाँनिर root 5 into root 5 root 25 उब्रिन्छ रुट 2। र अब यहाँनिर 4 इन्टु रुट 9 भनेको 3 इन्टु रुट 25 भनेको चाहिँ 5 इन्टु रुट 2 हुन्छ। र अब यहाँनिर यो रेसनल नम्बर, यो पनि रेसनल नम्बर, यो पनि रेसनल नम्बर, अब यसलाई हामी मल्टिप्लाई गर्नुपर्छ। 4 3 जा 12, 12 5 जा 60 रुट 2। र हामीले यसलाई यो सर्ड्स, डिफ्रेन्ट सर्ड्सहरूलाई मल्टिप्लाई गर्यो भने यसको एन्सर, यसको प्रोडक्ट चाहिँ 60 रुट 2 आउँछ।